राजा परीक्षितलाई त्यो कलीले, हे प्रभु नारायण हरि मैले जानिन।
ए हेर हेर
हजुर त राजा परीक्षित, अर्जुनको नाति, उनको नाति चक्रवर्ती महाराज हुनुहुनेछ, मैले जानिनँ, हे प्रभु क्षमा गर्नुहोस् भनेर माफ माग्न थाल्यो र बिन्ती चढायो, लम्पसार पर्यो। अनि राजा परीक्षितले के भन्नुभयो भने, मेरो राज्यभरिमा त बहन पाउँदैन, कहाँ जाने हो गइहाल, मेरो राज्यभरिमा तँलाई म बहन दिन्न, कहाँ जाने हो गइहाल भनेर भनिसकेपछि अनि त्यो कालपुरुषले, त्यो कलीले, हे प्रभु म अब आइन्दा यस्तो गर्दिनँ, मलाई यही ठाउँ दियो, संसारभरि हजुरकै राज्य छ, म कहाँ जाने त, हजुरको राज्य बाहेक चाहिन्छ छैन, त्यस कारणले म यहीँ बस्छु, हे प्रभु मलाई बाहिर जा अन्त जा भनेर नभन्नु भनेर नारायण हरि बिन्ती चढायो।
के भन्यो? हजुर नारायण हरि कसो गरी गरी सकिन लाग्यो परमेश्वरी। त्यतिखेर बिन्ती चढायो।
नारायण यदि त मेरो राज्यमा बस्छस् भने, मेरो राज्यमा त बस्न मन लागेको छ भने, मेरो राज्यमा बस्छस् भने मैले जहाँ भन्छु त्यहीँ बस भने हजुर प्रभु हुन्छ, हजुरको मर्जी, हजुरले जहाँ मलाई आश्रय दिनुहुन्छ म त्यहीँ बस्छु भन्यो।
ल ल ल
त्यसो भए त कुरा सुन भने, अनि कुरा सुन भन्दाखेरि राजा परीक्षितले भन्नु, त जहाँ जुवा हुन्छ त्यहाँ गएर बस्नु। अनि त्यहाँबाट हजुर हुन्छ भन्यो। अनि त्यसपछि जहाँ देह व्यापार हुन्छ त्यहाँ गएर बस्नु भन्यो, हुन्छ भन्यो। अनि त्यसपछि त जहाँ मद मदिरा रक्सीहरू जाँडहरू खाएर कुटाकुट गरे आउँछन्, जहाँ जुवा तास खेले आउँछ त्यहाँ गएर बस भन्दा हुन्छ भन्यो। हे प्रभु हजुरले चाहिँ नि मलाई त्यस्तो ठाउँमा दिनुभयो, एउटा न एउटा त कमसे कम मलाई अलि राम्रो ठाउँमा दिनुहोस् भन्ने भन्न थाल्यो। ल ठिक छ, एक ठाउँमा माग्छ मलाई तँलाई राम्रो ठाउँ दिन्छु भनेर भनिसकेपछि राजा परीक्षितलाई के भन्यो भने, हे प्रभु जहाँ अपराध गरेर ल्याएको सुन हुन्छ, जहाँ पापाचारी पापा दुराचारी अपराधीहरू जसरी सुन कमाएर ल्याउँछ नि, त्यस्तो किसिमको सुनमा पनि मलाई बढ्न दिनुहोस् भनेर नारायण हरि बिन्ती बिसायो।
त्यतिखेर बिन्ती बिसायो।
भनेपछि ल जा त जा भनेर भगवान परमात्मा परमेश्वरका नातिले भनिदिनु भयो। अनि ऊ गएर के गर्यो, गएर सिरपेच लगाइराखेको हुन्छ नि सुनको, त्यो सुर अन्त त के बस्थ्यो र ऊ है, ठिक्क गएर उनले लगाइरहेको, राजाले लगाइरहेको सिरपेचमा गएर हरे राम नारायण हरि आसन जमायो।
त्यतिखेर आसन जमायो।
ओ धर्म राजाले लाएको सिरपेचमा गएर आसन जमायो। त्यो राजाको सिरपेच कस्तो थियो भने, जरासन्ध राजाको रुपियाँ थियो। जरासन्ध राजा सबैभन्दा बलवान थियो, ऊ कंसको ससुरो थियो। सारा राज्यहरूमा जितेर उसले एकछत्र राज्य गरेको थियो। सारा राजाहरूलाई केर गरेर रैती बनाएर थुनेको थियो। अनि भगवान परमात्माको कृपाले गएर चाहिँ अनि अर्जुन र भीमसेनलाई लिएर जानुभयो र अनि ती भयभरका राजाहरूलाई कसरी छुटाउनु त? राजाले त पुकार गरे नि मलाई, हे श्रीकृष्ण हामीलाई मुक्ति दिनुहोस् भनेपछि अनि सरासर ब्राह्मणको रूप धारेर जरासन्धको घरमा अर्जुन र श्रीकृष्ण भीमसेन तिनैजना नारायण हरि भयो सवारी।
त्यतिखेर भयो सवारी।
ब्राह्मणको भेषमा तिनजना चाहिँ अर्जुन र भीमसेन भगवान नारायण तिनजना जानुभएको थियो। अनि जरासन्ध राजा ब्राह्मण भएपछि अति मनपर्ने, ब्राह्मण र गाई साधुलाई कसैले हेला गर्दैन। अब हाम्रो यहाँ चाहिँ साधु सन्त आयो भने मान्छे लैजाने हो, जोगीलाई बच्चा रोयो जोगीले लैजा भन्छ। साधु सन्त ब्राह्मणको कहिले पनि ती जरासन्ध राजा त्यस्तो थिएनन्। ब्राह्मणहरू आएपछि ती जरासन्ध राजाले नारायण हरि गरे स्वागत,
त्यतिखेर गरे स्वागत।
स्वागत गरे। हे प्रभु परमात्मा, तपाईँहरू देख्दाखेरि त ब्राह्मण होइन, तपाईँहरूको शरीर देख्दाखेरि क्षेत्रीयको जस्तो छ। क्षेत्रीको कहाँ डर हुन्छ अरे यस्तो है, क्षेत्रीको कहाँ डर हुन्छ, ब्राह्मणको कहाँ अलिअलि हुन्छ। तपाईँहरू देख्दा क्षेत्री जस्तो हुनुहुन्छ, तर ब्राह्मणको भेषमा हुनुहुन्छ र तपाईँलाई ब्राह्मणै भन्नुपर्छ, किनभने ब्राह्मणको भेष धर्नु भएको छ नि। अनि मैले के सेवा गरौँ हे ब्राह्मण हो, हे ब्राह्मण देवता मेरो घरमा आउनुभयो त सेवा के गरौँ प्रभु भनेर जरासन्ध राजाले कृष्ण र अर्जुन भीमसेनलाई नारायण हरि बिन्ती चढायो।
त्यतिखेर बिन्ती चढायो।
अनि त्यसपछि बिन्ती चढाइसकेपछि भगवान् श्रीकृष्णले अगाडि सरेर भन्नुभयो, हे जरासन्ध, अरू तसँग कुनै आशा लिएर आएको होइन है, हामी तसँग मल्लयुद्ध गर्न आएको, युद्ध दिए हामीलाई मागेको दिन्छु भनेको युद्ध दिनु पर्यो, हामीसँग युद्ध गर भनेर जब श्रीकृष्णले भनिसकेपछि बा मलाई त पहिल्यै शङ्का लागेको थियो, गोठालो र यो छली होस् कपटी होस् भन्ने कुरा मलाई शङ्का लागेको थियो।
के भन्नु?
ल भन को हो त भन्दाखेरि यी चाहिँ भीमसेन हुन्, यिनी चाहिँ अर्जुन हुन् है। भीमसेन र अर्जुन म श्रीकृष्ण तैँले चिनिहाल भन्दाखेरि अरू त कोसँग लड्नु खै, अब अर्जुन यस्तो फुच्चे छ, सानै छ, अलिकति मोटो घाटो भीमसेन छ, यो भीमसेनसँग मल्लयुद्ध गर्नु पर्यो भनेर बाचा गरेर भोलिदेखि मल्लयुद्ध गर्ने। कसरी गर्ने त? यति बजेसम्म युद्ध गर्ने, 4 बजेदेखि 6 बजीसम्म। अनि त्यसपछि उसले उसलाई सहयोग गर्ने, तेल लाउने, सबैको के छ दुःख मर्का भिर खोज्ने भनेर नारायण हरि बाचा गराए।
बाचा गराए।
नियमसँग युद्ध गर्ने भनेर भोलिदेखि सुरु भयो। अनि दिनभरि लडे भीमसेन र जरासन्ध, दिनभरि कुस्ती खेले। अनि त्यसपछि समय भएपछि उसको घाउ हुन्छ नि, घाउमा मलाम लाउने, तेल दल्ने आदि इत्यादि गर्न थाले।
खेले खेले हुन्छ नि, हो
अनि गर्दा गर्दा धेरै दिन भयो।
भएन त
जरासिन्धुले के गर्न थाल्यो भने अब यो भीमसेनलाई मार्न पर्यो, अब यसै राख्नु भएन भनेर एक दिनको कुरो हो।
के भने पऱ्यो पऱ्यो। हजुर हरि हरि।
नारायण हरि।